नमस्ते फ्लावर लभर्सहरू, अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। आज धेरै धेरै समय पछाडि चाहिँ तपाईँहरू माझमा प्रस्तुत भइरहेको छु अर्को भ्लग लिएर है। अनि अलिकति हुन्छ नि कार्यव्यस्तताको कारणले गर्दाखेरि तपाईँहरू माझ हुन्छ नि अलिकति राइट टाइममा चाहिँ मैले भ्लगहरू ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ म एकदमै मनभित्रैबाट चाहिँ क्षमा प्रार्थी छु भन्न चाहन्छु है। तर पनि केही छैन, अपकमिङ डेजमा तपाईँहरू माझ म राइट टाइममा राइट भ्लग लिएर डेफिनेटली आउनेछु है। सो यतिखेर चाहिँ म तपाईँहरूको माझ एकदमै छोटो भ्लग लिएर आइरहेको छु होइन। आम स्योर तपाईँहरूलाई थाहा छ होला, मेरो अलिकति भए पनि सिम्पल तरिकाको चाहिँ यहाँ रेनोभेसन भइरहेको छ मेरो घरमा होइन। र मसँग चाहिँ थोरै फ्लावरहरू यतिखेर फुलिरहेको अवस्था छ। सो यो टाइममा चाहिँ मेरो गार्डनमा चाहिँ कस्तो कस्तो फ्लावर चाहिँ एभाइलेबल छ, कस्तो कस्तो फ्लावर्सहरू चाहिँ ब्लुम भइरहेको छ, यसै सम्बन्धी आजको भिडियो नै छ। सो यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अहिले चाहिँ हामीले चाहिँ यस्तो खालको बनाएको छौँ, यहाँनिर चाहिँ पुरा रेनोभेसन गरेर होइन, एकदमै सिम्पल, एकदमै के भन्छ भिन्टेज स्टाइलको पुरानो खालको है। हामीले चाहिँ यहाँ आफै घरमा मेरो महाराजले अनि हाम्रो भाइहरू मिलेर चाहिँ उहाँहरूले यो डेकिङ लगाउनु भएको हो है। सो एकदमै सिम्पल छ, मेरोमा खासै त्यस्तो केही पनि छैन है। अब सुरुमा चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु, यो चाहिँ मैले ल्याएको यो चाहिँ सोलर लाइट हो है, उता गार्डन सेन्टरदेखि ल्याएको, एकदमै जस मजाले राति बल्छ कि एकदमै मन परेर ल्याएको है। मलाई चाहिँ यस्तै यस्तै हुन्छ नि के भन्छ अब अन्नेसेसरी कुराहरू चाहिँ ल्याउनु मन लाग्छ, जस श्रृङ्गार गर्नु मन लाग्छ है, अरू कुरा चाहिँ त्यस्तै हो। अनि चाहिँ म तपाईँहरूलाई सुरुमा देखाएँ यहाँनिर चाहिँ यो चाहिँ मेरो फ्लावर पट, टिकप फ्लावर पट है। यसमा चाहिँ यहाँ तपाईँले देखाउनु भएको छ नि, यो चाहिँ ट्रेलिङ क्यालिब्रोका डबलमा है, ट्रेलिङवाला हो, एकदमै राम्रो जे होस् अब लहरा लाग्छ। अनि यहाँनिर छ यो चाहिँ मेरो व्हाइट लोबेलिया, यसमा चाहिँ मैले सबै मिक्स गरेको छु हेर्नुहोस् त है। अनि यो चाहिँ छ तपाईँको भर्बेनिया होइन। अनि अर्को साइडमा चाहिँ छ फेरि यो चाहिँ एनदर डबल क्यालिब्रोका ट्रेलिङ प्लान्ट्समा है। अनि यसरी मैले चाहिँ यो कम्बिनेसन कलर गरेर चाहिँ यहाँ सबै मिक्स गरेको छु। कुनै कुनै चाहिँ अपराइट अनि कुनै कुनै चाहिँ ट्रेलिङवाला मैले यो प्लान्ट्सहरू चाहिँ लगाइदिएको छु। यो सबै सिजनल प्लान्ट्सहरू हो है। अनि त्यो सँगसँगै यहाँनिर छ मेरो टी कप, एगेन यो डेकोरेसनको लागि राखेको, प्लस कहिलेकाहीँ त यसो अब चियापान पनि गर्नुपर्छ नै अरे है। अनि म यताको कर्नरमा जान्छु ल, तपाईँलाई चाहिँ सुरुमा देखाउँदैछु मैले यो मेरो पेरेनियल प्लान्ट्स है। यो चाहिँ भर्खर भर्खर यसरी फुल्दैछ यहाँनिर है। यसको नाम त के पो थियो, क्लेमेन्टाइन, क्लेमिटिज, आम सरी है, मैले अलिकति नाम बिर्सेको अवस्था है। जस त्यस्तै छ, क्लेमिटिज, क्लेमेन्टाइन समथिङ के हो यसको नाम है। अनि यो चाहिँ एभ्री इयर यसरी फुल्छ है, एकदमै राम्रो पेरेनियल प्लान्ट्स। यो चाहिँ तपाईँको क्लाइम्बिङ प्लान्ट्स हो। यतिरो मात्र भइरहेको छ मेरो चाहिँ अहिले भर्खर भर्खर यसको चाहिँ के भन्छ यहाँ त बर्ड्सहरू एकदमै धेरै आइरहेको छ है, एकदमै मजाले। सो यो अझै मजाले फुलिसके पछाडि तपाईँलाई फेरि फेरि पनि देखाउने छु है। अनि त्यहाँ सँगसँगै यहाँनिर चाहिँ मेरो येल्लो रोज छ यहाँनिर है। यो पनि मैले लास्ट इयर किनेको हो। जे होस् एकदमै सेल लागेको थियो नि त, अनि सेल लागेर चाहिँ खक्रक्क भएको बेला ल्याएको। अनि त्यसलाई चाहिँ यो ठुलो पटमा सारिदिइसके पछाडि चाहिँ यस्तो भएको छ। सो यो चाहिँ येल्लो रोज, जे होस् धेरै बेरसम्म चाहिँ टिक्दैन यो खालको रोज, तर स्मेल चाहिँ साह्रै मिठो आउँछ है। हेर्नु न यहाँ भुइँभरि यहाँ पुरा छरिरहेको अवस्था छ अरे है। अनि त्यसपछिबाट म यतातिर गएँ है। मेरो अब यहाँ काम थुप्रै छ, लथालिङ्गै भएको छ। हेर्नु न यहाँनिर छोरालाई पेन्टिङ गर्नु लगाएको, पुरा यहाँ सबै मैला पारेर यहाँ बिजोग बनाएको छ, हरिबिजोग छ है मेरो घरमा अरे है। अनि त्यसपछिबाट तपाईँलाई देखाउँछु ल, यो पनि मेरो एनदर सोलर लाइट है। यो चाहिँ ह्याङ्गिङवाला सोलर लाइट छ। मलाई चाहिँ एकदमै झिलिमिली झिलिमिली मनपर्छ, के गर्ने अरे। अनि यहाँनिर हेर्नुहोस् त है, मेरो फाइनली यो चाहिँ अपराइट सिङ्गल पिटुनिया है। तपाईँलाई थाहा छ नि होइन, मैले लास्ट इयर कहिले जस्ट 3 विक्स 4 विक्स अगाडि राखेको थिएँ नि त। ए हेर्नु त है, यो कम्बाइन कलरमा एकदमै मजा लागेको छ, ए पिङ्क विथ व्हाइट। अनि त्यसपछि यो चाहिँ के भन्छ पर्पल पनि छ। अनि अलिकति यो चाहिँ के भन्ने होला, अलिकति यो purple but it's kind of more bright है। एकदम मजाले यहाँनिर फुल्दै गरेको अवस्था छ है, राम्रो हुँदैछ जे होस्। अनि यहाँनिर राखेको छु मैले चाहिँ यो मिमुलस प्लान्ट है। यो चाहिँ एगेन एनदर एकदमै long lasting flowers, seasonal flowers होइन, मिमुलस। यो चाहिँ लास्ट इयर चाहिँ मैले झन्डै 2 वर्षसम्म जोगाउनु चाहिँ सकेको थियो यो मिमुलसलाई चाहिँ, तर यसपालि चाहिँ मैले नयाँ प्लान्टै ल्याएको हो यो। अनि यो खालको ठुलो मेरो फ्लावर पटमा यसरी राखेको छु। अनि त्यसपछिबाट यहाँनिर तपाईँले देखिराख्नु भएको छ मेरो गणेश भगवान्को जसो मूर्ति, धेरै पुरानो मूर्ति मैले यहाँनिर राखिरहेको छु है। अनि यो चाहिँ मेरो फेरि एनदर सोलर लाइटहरू यहाँ पनि छ। अनि त्यसपछिबाट म तपाईँलाई देखाउँदैछु यो एनदर मेरो, मलाई लाग्छ यो डबल पिटुनिया जस्तो लाग्छ है। मैले आफैले त्यो सानसानो के भन्छ त्यो बेबी प्लान्टहरू ल्याएको थिएँ नि, तपाईँलाई थाहा छ नि होइन। आम स्योर तपाईँले हेर्नुभएको छ भने चाहिँ तपाईँले चिन्नुहुन्छ। अनि यहाँनिर मैले लुकाएर राखेको मेरो यहाँनिर हेर्नुहोस् त है, मेरो बुद्ध भगवानको सानो स्ट्याचु राखेको छु यहाँनिर मैले। अनि ए फुल्नु त फुलेको रहेछ, फुलेको छ भन्दा त ओइली पो सकेको रहेछ अरे। ए हेर्नु न, भर्खर भर्खर एकदमै मजाले यसको चाहिँ बर्ड्सहरू यहाँनिर आउँदैछ है। यी हेर्नु त है, एकदमै मजाले हेल्दी प्लान्ट भएको छ यो पनि है। अनि त्यो सँगसँगै म तपाईँलाई देखाउँदैछु यहाँनिर चाहिँ मेरो लहर है, यो सबै मेरो चाहिँ ट्रेलिङ डबल क्यालिब्रोका है, एकदमै मजाले यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरूमा चाहिँ यसरी यहाँ राखेको छु मैले है। अनि त्यसपछिबाट चाहिँ यो चाहिँ फेरि सबै व्हाइट कलरको लोभेलिया है, यिनीहरू चाहिँ ट्रेलिङवाला हो। पछि चाहिँ अलिकति मजाले जस हुन्छ नि फुल्दै गइसके पछाडि आम स्योर यो मजाले लहरा लाग्छ भन्ने मैले आशा गरेको छु। अनि यो चाहिँ लोभेलिया पर्पल कलरमा छ, तपाईँले देखाउनु भएको छ। अनि अल्सो यो क्यालिब्रोका पनि सबै ट्रेलिङवाला हो, भर्खर भर्खर फुल्दैछ। मेरो महाराजले एकदमै धेरै पानी लाउनु भएको अवस्था यहाँनिर है, यहाँ हेर्नु न। अनि यसपालि चाहिँ मलाई हुन्छ नि हाम्रो नेपालको जस्तै एकदमै यसरी कलर लगाएर हुन्छ नि, प्लान्टहरू रोप्नु मन लाग्यो क्या, कस्तो हुन्छ नि अलिकति अर्कै किसिमको भाइब्स दिन्छ है यस्तोमा चाहिँ है। मलाई चाहिँ मनपर्छ जे होस् है। अनि यहाँनिर चाहिँ हेर्नु न, यो पनि मैले पुरा ब्लू कलरको पेन्ट गरेको हो कि मैले आफैले यो पनि। अनि मिमुलस रोपेको छु, यो पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा यहाँ देखाउनु भएको छ होइन है। अनि यो पनि एकदमै राम्रो हुन्छ as a part of seasonal flowers है। अनि त्यसपछिबाट तपाईँहरूलाई के देखाउँ यहाँनिर अरे, ए यहाँनिर हेर्नु है, मेरो चाहिँ यस्तो घन्टी राखेको छु मैले यो है, as a part of my decoration। यो मेरो पुरानै घन्टीहरू हो। अनि यहाँनिर छ यो मेरो के भन्छ ला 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 मलाई नाम बिर्सेको हेर्नु न, ओ my God कस्तो नाम बिर्सेँ भाइ मैले, हेर्नु न यस्तो भएको छ मेरो यहाँ त दिमाग के हुन्छ हुन्छ एकैछिन बिर्सिने के। एन्ड अल्सो यहाँनिर यो चाहिँ अर्को घन्टी छ यहाँनिर। अनि यहाँ माथि तपाईँलाई देखाउँ भनेको यो पनि मेरो ह्याङ्गिङ बास्केट हो है। अनि यहाँनिर चाहिँ मेरो पिग फेस फ्लावर छ। अब चाहिँ भरेङमा चढी चढी तपाईँहरूलाई चाहिँ यो मेरो ट्रेलिङ फ्लावर देखाउँदैछु ल है। सो यो ट्रेलिङ फ्लावर चाहिँ यो चाहिँ पिग फेस फ्लावर है, यसको अर्को नाम चाहिँ मैले बिर्सेको अवस्था है। अनि यहाँ ओ my God अहिले म लड्छु अरे। ए यस्तो खालको ल्याएको छु, यो चाहिँ पेरेनियल प्लान्ट्स हो, एकदमै राम्रो फुल छ है। यो कलर यहाँ चाहिँ डराउँदै डराउँदै म यहाँ त तपाईँहरूसँग बोल्दैछु रे। यस्तो खालको नि त यो पर्पल कलरको छ, यो पनि ट्रेलिङ प्लान्ट्स हो, एकदमै राम्रो देख्छ है। पछि डेफिनेटली अलिकति धेरै फुलिसके पछाडि चाहिँ तपाईँहरूलाई देखाउने छु है। सो यस्तो छ यहाँनिर मेरो फ्लावर्सहरू, खासै धेरै नभए पनि तपाईँलाई यसो मैले अपडेट दिएको मात्रै हो है। अनि साथसाथै यो फेरि यो कर्नरमा यो मेरो यो सानो पाइप, यो पनि मेरो चाहिँ सोलर फ्लावर्स के अरे भन्छ सोलर लाइट है, यो सबै यो भित्ताको पनि है। यहाँनिर मैले चाहिँ यो हाम्रो मन्त्र फ्ल्याग है, मन्त्र फ्ल्याग चाहिँ मेरो लागि चाहिँ यो डेकोरेसन होइन, it's a part of my spirituality होइन। तपाईँलाई थाहा छ नि यो पाँचवटा कलरले चाहिँ हाम्रो 5 एलिमेन्ट्सलाई रिप्रेजेन्ट गर्छ होइन, आकाश, धरती, हावा, पानी, आगोलाई होइन। अनि यसमा भएको मन्त्रमा चाहिँ तपाईँको अबन्डेन्स, प्रोटेक्सन होइन, प्रोस्पेरिटी, यो सबै कुराको चाहिँ यहाँनिर जस बयान गरिएको छ है। त्यही भएर चाहिँ मलाई चाहिँ अलवेज मैले चाहिँ यो लाउने गरेको छु यो हाम्रो मन्त्र फ्ल्याग है। अब त्यो सँगसँगै तपाईँलाई देखाउँछु मैले यो मेरो राख, हेर्नुहोस् है। मैले चाहिँ यो फ्लावर पट राखलाई पनि मैले कलर गरेर ब्ल्याक कलर बनाइदिएको त तपाईँलाई याद गर्नुभएको छ कि छैन। पहिला चाहिँ मेरो यो व्हाइट थियो, व्हाइटलाई पुरै कलर गरेर मैले चाहिँ ब्ल्याक बनाइदिएको छु। अनि यो मेरो सानो सानो पटहरूलाई पनि यसरी के भन्छ कलर गरिदिएको छु है। अब चाहिँ तपाईँलाई म एकदमै क्लोजअपबाट देखाउँदैछु। यो पनि अनदर मेरो यसपालि एकदमै धेरै मैले यो मिनी फ्लावर है क्यालिब्रोका डबलमा मैले ट्रेलिङमा थुप्रै ल्याएको छु है, यही रोपेको छु मैले चाहिँ। यो चाहिँ मेरो सबै एकदमै नयाँ फ्लावर हुनेछ, किनभने यो खालको फ्लावर चाहिँ मैले पहिला रोपेको थिइनँ नि त। अनि त्यो सँगसँगै यहाँनिर फेरि एगेन तपाईँको लोबेलिया ट्रेलिङमा छ। अनि फेरि पनि क्यालिब्रोका नै हो यो सानो मेरो पटमा, यो मेरो पुरानो पट है। अनि फेरि यसमा चाहिँ मैले यो के भन्छ मिमुलस लगाएको छु है। मिमुलस चाहिँ मजाले फुल्दैछ यहाँनिर हेर्नु न है। मलाई मनपर्छ जे होस् क्या यो डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा यसरी भएको है। यो हेर्नु न हेर्दाखेरि कस्तो के भन्छ यो घन्टी फुलहरू जस्तो देखिन्छ है, तर एकदमै मजाले फुल्छ है यो पनि। अनि यहाँनिर छ यो सानो कर्नरमा यहाँ मैले भर्बेनीहरू लगाएको छु, किनभने भर्खर भर्खर त फुल्नु थाल्यो, अब भर्खर हाम्रो सिजन आउँदैछ युकेमा यतिखेर होइन। अनि यस्तो छ। अनि त्यसपछिबाट तपाईँहरूलाई के देखाउँ अरे, अनि यहाँनिर चाहिँ मेरो म्यापल ट्री, बिचरा म्यापल ट्रीमा यो पानी धेरै लगाएर हो कि किन हो कुनै यस्तो भइरहेछ पुरा है। मेरो महाराज हो पानी लाउने चाहिँ एकदमै। अनि त्यसपछिबाट अब यतातिर खै के हेर्नुहुन्छ तपाईँले, यतातिर चाहिँ एकदमै मेरो लथालिङ्ग भएको छ यसपालि चाहिँ, किनभने यो अब रेनोभेसनले गर्दाखेरि मैले केही गर्नु पाएको छुइनँ नि त। अब यहाँ थुप्रै अब गोडमेल अब कता कता के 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 हुन्छ, त्यही भएर मैले यसपालि खासै चलाएको छुइनँ यो साइडमा चाहिँ है। अनि यहाँ चाहिँ तपाईँलाई देखाउँछु ल, यहाँ चाहिँ मेरो यो के भन्छ सयपत्री फुलहरूलाई चाहिँ मैले यसरी यहाँनिर रोप्दैछु यहाँनिर यसरी। यो चाहिँ पुरै पुरै ऊ पर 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 कुनासम्म पुऱ्याउने मेरो प्लान छ, तर हेर्दै जाउँ कस्तो हुन्छ है। अनि त्यसपछिबाट ए मेरो डायन्थस हेर्नु न बिचरा, ए फुलेर पनि सकिसकेको अवस्था छ, तपाईँलाई देखाउनै पाइनँ यसपालि रे। यो चाहिँ हाम्रो गजेन्द्र भाइ अनि बहिनीले दिनुभएको मलाई अकबरे खोर्सानीको साथमा मेरो चाहिँ फाइनली सबै यो रोज प्लान्टहरू फुल्दैछ नि त है, कस्तो मजाले। यो चाहिँ एकदमै मजाले फुल्छ अनि एकदमै हुन्छ नि एकदमै लङ लास्टिङ रहँदो रहेछ। यो चाहिँ एकदमै हार्डी हुन्छ नि, यसको पाटलहरू छुँदा पनि थाहा के भन्छ एकदमै दह्रो छ क्या। यो चाहिँ हत्तपत्त अरू रोज फ्लावर जस्तो झर्दैन क्या यो चाहिँ है। अनि वान्स फुलिसके पछाडि एकदमै लङ टर्म रहन्छ। अनि यसमा पनि के भन्छ यो अलिकति उयोले हेर्नु न के अरे किराहरू लागेको छ हौ, लाईहरू लागेको छ। अब त्यहाँ यसलाई चाहिँ जस्ट स्प्रे लगाइदिनु पर्ने छ। मजाले बर्ड्सहरू लागिरहेको अवस्था छ है। अनि अब यो साइडबाट हेर्नुभयो भने चाहिँ तपाईँले यस्तो देख्नुहुनेछ है। आफू नेपाली पर्यो के गर्नु, जहीँ गए पनि यो मन त मेरो नेपाली नै हो अरे है। आफूलाई नेपाल जस्तै बनाउनु मन लाग्छ, के गर्नु। अनि यहाँनिर छ अर्को मेरो एनदर गुलाबको फुल, यो पनि भर्खर भर्खर आउँदैछ। अनि यहाँ अर्को छ मेरो गुलाबको फुल, यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने बेला भएको छ। हेर्नु न यो अलिकति सेपमा भएर पनि होला है, पुरा कस्तो के भन्छ यो किराले खाएको जस्तो भइरहेको छ कि। यसको कलर पनि एकदमै मिठो पिङ्क कलरको छ यहाँनिर है। अनि तपाईँलाई देखाउँछु यो मेरो बटरफ्लाइजहरू यहाँ त्यतिकै छ है। अनि यो चाहिँ मेरो एनदर ह्याङ्गिङ बास्केट हेर्नुहोस् त है, यसमा पनि मैले कलर कम्बिनेसन गरेर होइन, यो रेड कलरको छ, एकदमै रानी कलरको छ, पर्पल कलरको छ, यो डिफ्रेन्ट कलर्स कम्बिनेसनमा चाहिँ मैले यसरी यो मेरो पिटुनियाहरू लगाएको छु यहाँनिर होइन। सो यो अझै मजाले फुलिसके पछाडि पक्कै पनि राम्रो देख्नेछ है। सँगसँगै एज युजल यहाँनिर हुनुहुन्छ मेरो बुद्ध भगवान्, तपाईँले कतिचोटि देखिसक्नुभयो अरे है। अनि यो चाहिँ मेरो सोलर लाइट अहिले मैले नयाँ थपेको, यो चाहिँ राति एकदमै राम्रो बल्छ है, दियो जस्तै बल्छ। त्यही भएर मैले चाहिँ पहिलाको त्यो सोलर लाइटको सब्सटिट्युटमा चाहिँ मैले अहिले यो लगाइदिएको, किनभने पहिलाको त एकदमै पुरानो भयो, प्लस बिग्रियो पनि। अनि यस्तो छ। अनि यहाँनिर मेरो अब त्यही हो तितेपातीहरू छ, त्यसपछिबाट यो के भन्छ क्रिसन्थेमम फ्लावर्सहरू छ। यहाँनिर मेरो यो के भन्छ एनदर रोज प्लान्ट आउँदैछ, यहाँनिर जस्ट फुल्ने तयारीमा छ। अनि यो सबै मेरो चाहिँ क्रिसन्थेमम फ्लावर्सहरू छ है। अनि त्यसपछिबाट म तपाईँहरूलाई यता लान्छु ल। यता चाहिँ मेरो धमाधम कामहरू हुँदैछ, जस मेरो यहाँ सयपत्रीहरू रोप्दैछु मैले। अनि अलिकति लथालिङ्गै भएको छ यसपालिको यो जस अब कामले गर्दाखेरि भनौँ न। अनि फाइनल्ली मेरो हेर्नु न रोज फ्लावर यस्तो मजाले फुल दिन थालेको छ है। यो चाहिँ तपाईँलाई थाहा छ कि छैन, जस म र मेरो महाराज हामीले चाहिँ 25th एनिभर्सरीको सम्झनामा चाहिँ हामीले रोपेको है। जस माथि गार्डन सेन्टरमा गएर। अनि जस यो चाहिँ मेरो पाटो, यो चाहिँ मैले रोपेको, मेरो चोइसमा यो रोज क्लाइम्बिङ ल्याएको हो मैले चाहिँ। अनि यत्रो भइसकिसकेको छ है। अनि मजाले फुलिरहेको अवस्था छ अहिले हेर्नु नै है। अनि त्यसपछिबाट म तपाईँलाई यता देखाउँछु। यो चाहिँ मेरो महाराजको रोजाइमा है, यो चाहिँ उसको फ्लावर्स यो साइडमा चाहिँ यो चाहिँ डेभिड अस्टिन रोज फ्लावर्स एकदमै ठुल्ठुलो साइजमा फुल्छ। हेर्नु न कस्तो मजाले क्या फुलेपछि चाहिँ यस्तो राम्रो, यसको गुच्छा एकदमै ठुल्ठुलो हुन्छ, प्लस यसको स्मेल पनि एकदमै मिठो आउँछ हेर्नुहोस् त है। अनि यहाँनिर चाहिँ यस्तो छ है। अनि अब अहिले त हाम्रो त कति हो, 25 त होइन, 26 27 पो भइसकिसक्यो होला हौ, थाहा पनि छैन अरे हामी बुढाबुढी मान्छेलाई अरे। सो यस्तो छ। यो साइडमा चाहिँ मैले यसरी आर्ट्स राखेको छु। अब यहाँनिर पनि धेरै कुराहरू मैले चाहिँ बनाउने राख्ने प्लान गरिराखेको छु, which is अब बिस्तारै बिस्तारै हुँदै जानेछ। अनि यहाँनिर चाहिँ अर्को कस्तो मिठो कलरको मेरो रोज हेर्नु न, तपाईँले देख्नु भएको छ नि होइन। लास्ट इयर जस्ट मैले लास्ट इयर इयर बिफोरको यो रोज हुनुपर्छ यो चाहिँ है। यो पनि हलक्कै बढेर यस्तो भएको अवस्था छ। अनि सँगसँगै मेरो यहाँनिर चाहिँ सानो फेरि अर्को रोज, मेरो येल्लो रोज है, यो पनि मजाले अहिले फुलिरहेको अवस्था छ है। अब बिस्तारै बिस्तारै तपाईँहरूलाई मैले जस्ट मेरो फ्लावरहरूको चाहिँ up to date vlog definitely पनि लिएर आउने छु। तपाईँहरूलाई चाहिँ आज मैले थोरै भए पनि मसँग के कस्तो फ्लावरहरू चाहिँ अहिले फुलिरहेको छ यो भ्लग मार्फत तपाईँहरूलाई देखाइहालेँ है। र यतिखेर चाहिँ मसँग त्यति धेरै फुलहरू छैन, मैले के भन्छ फ्रन्ट गार्डनमा चाहिँ रोपेको छु अलिअलि, त्यो पछि तपाईँलाई अर्को भ्लगमा देखाउने छु होइन। र अहिलेको लागि चाहिँ यतिमै तपाईँलाई चाहिँ बाई बाई भन्ने बेला आइसकिसकेको छ। अलिकति यो मेरो रेनोभेसनको कारणले गर्दाखेरि चाहिँ ब्याक गार्डनमा मैले भनेको जस्तो फुलहरू चाहिँ रोप्नु पाएको छैन है, तर पनि केही छैन, अझै समर बाँकी छ हाम्रो युकेमा होइन। फेरि फेरि पनि तपाईँहरूको माझ एकदमै प्रिटी प्रिटी फ्लावर्सहरू लिएर आउनेछु। र जाँगर चलेको खण्डमा अफकोर्स मेरो के भन्छ कुकिङ भ्लग त हुने नै छ डेफिनेटली है। सो हजुर मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु है। सो यदि तपाईँलाई चाहिँ मेरो च्यानल मनपर्छ, मेरो गार्डनिङ भ्लग मनपर्छ, कुकिङ भ्लग मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै साथमा एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। सो हजुर आजको लागि यति नै है। अलिकति ढुम्म परिरहेको अवस्था छ है। अब भित्र गएर खाना पकाउनु पर्यो मैले है भन्दै आजको लागि म यहीँ बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते and bye bye.